यो आज चाहिँ एउटा धेरैले बुझ्नुपर्ने एउटा कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यो जापानीले तारिफ गर्छ नि, ओहो सुगोइने होइन, यताउता भनेर तारिफ गर्छ नि। हो यति बेला चाहिँ मान्छेहरूलाई चाहिँ म नभइकन काम चल्दैन जस्तो लाग्छ होला कि होइन। त्यस्तो हुँदैन होइन। तपाईँलाई यसो तारिफ गरेको जस्तो गरेर काम चलाएको मात्र हुन् कि यिनीहरूले होइन। तपाईँ नभए पनि त्यो काम रोकिँदैन, तपाईँ हुनुपर्छ भन्ने पनि छैन होइन। कुनै पनि कामहरू, कुनै पनि गेहूँहरू चाहिँ एकजना मान्छे नभइकन त्यो माउहरू हुँदैन, त्यो स्टप हुन्छ नि, त्यो बिजनेस जस्तै फेल खाएको छ है। यो कुरा बुझिराखौँ। तपाईँलाई टिकटकमा यस्ता कुराहरू कसैले भन्दैनन् नि। टिकटकमा एउटाले अर्काको कुरा काट्ने, एउटाले अर्काले कुरा काट्ने, अर्काले अर्काको कुरा काट्ने, अनि भ्यू बटुल्ने, कन्ट्रोभर्सी लिने भन्नभन्दा अरू केही छैन। अरूले एउटाले अर्कालाई सानो देखाउने, अर्काले अर्कालाई सानो देखाउने, सबै तँ ठुलो म ठुलो भन्दा कहीँ हुँदैनन् होइन। त्यही भएर चाहिँ यो गुणगानको कुराहरू चाहिँ यो जापान अनलाइनभन्दा बाहिर पाउनुहुन्न होइन। तपाईँले जापानमा चाहिँ अब हुन्छ नि, अब भाँडै किन नभओस् होइन, उसलाई पनि आ सुकाइने गाम्बत्ताने भनेर भन्छ होइन। अब अरू टप टप जिसेकी बनाउने मान्छेलाई पनि यसरी हमेरो चाहिँ गर्छन्। हमेरो गर्नुको मुख्य कारण भनेको तपाईँको कामको मोटिभेसन हो है। फेरि तपाईँ झुक्केर चाहिँ ओहो म भएन भने त मेरो काम चल्दैन होला, कम्पनी नै बन्द हुन्छ होला भन्ने चाहिँ नसोच्नु होला होइन। तपाईँ नभए पनि काम चाहिँ चल्छ, तपाईँ जस्तो अर्को मान्छेले काम गर्छ एउटा कुरा। अनि अर्को कुरा चाहिँ के हो भनेर भन्छ नि, जस्तै अब मैले मान्छेलाई चाहिँ गधासँग तुलना गरेको चाहिँ होइन होइन। जस्ट सुनिदिनुहोस् न एउटा कथा के हुन्छ भन्दाखेरि चाहिँ एउटा गधा है, गधालाई एउटा माथिबाट केही खानेकुरा माथि राखेर होइन, अगाडि खानेकुरा देखाएर दुगुडाएपछि दुगुडेको दुगुडै गर्छ कि, दुगुडेको दुगुडै गर्छ, थाक्ल गोर्ल भन्ने छैन, दुगुडेको दुगुडै गर्छ। भोलिका दिनमा त खुद्रुक मऱ्यो भने चाहिँ त्यसको मालिकले चाहिँ त्यसलाई पन्साएर अर्को मान्छे ल्याएर राखिदिन्छ कि, अर्को गधा ल्याएर राख्छ, अर्को पनि दुगुड्छ त्यसै गरेर। भन्नुको मतलब चाहिँ अब यिनीहरूले गधासँग कम्पेयर गरेर चाहिँ होइन होइन। काम गरिसकेपछि कम्पनीले लेबरहरूको चाहिँ एउटा कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा हमेरो गरिसकेपछि होइन, मान्छेमा एउटा साइकोलोजी अनुसार चाहिँ तपाईँलाई यहाँ भन्नुभन्दा चाहिँ राम्रो ठुलो भनेर भनौँ भने चाहिँ एउटा इच्छा शक्ति आउँछ कि। त्यो भएर चाहिँ उनीहरूले आफ्नो काम निकाल्नको लागि होइन, तपाईँलाई अब भरे दिनको एक मन दिएर काम लगाउँछ होइन, उनीहरूले चाहिँ त्यो हजुरहरूमा 3 मन 4 मन निकाल्छ क्या। त्यही काम बिजनेस गरेर उनीहरूले चाहिँ त्यहाँबाट 3 मन 4 मन निकालेर होइन, ल मानव 4 मन निकालेर एक मनको यताउता केही यताउता रुम यताउता खाइसा यताउता लाएर एक मन तपाईँले दियो भने 2 मन त फाइदा हुन्छ हो। यसरी चाहिँ सोच्छन् कि बिजनेस मान्छेले। यहाँ यो प्रसङ्ग कहाँबाट आयो भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ यसो फोन गरेर मलाई त बिदै दिन्न, म नभए त कामै चल्दैन होला होइन, अब म आजभोलि चाहिँ यसो नेपाल जानु पऱ्यो भनेर यसो केटाहरूलाई भन्दै थिएँ कि, अनि उनीहरूले भन्दै थियो कि ओ म नभए त कम्पनी नै चल्दैन होइन, हामीलाई त बिदै दिन्न, अब त काम गर्ने मान्छे नै छैन भनेर भन्थे होइन। यदि त्यस्तो भयो भने चाहिँ अब त्यो कम्पनी छिटै छोडेर टाटा बाई बाई गर्दा हुन्छ, किनकि अब अहिले नै 1 महिना 2 महिना बिदा नदिने कम्पनीले भोलि तपाईँले दुःख पर्दाखेरि साथ दिन्छ भन्ने छैन है। अब तपाईँले गर्न सक्नुहुन्छ भने त अब गर्छ अरे, गर्न नसकेको दिन चाहिँ अब टाटा बाई बाई हुने हो कि क्या हो त नि। हो त्यो भएर चाहिँ अब हामीले कस्तो काम गरिरहेछौँ, कुन ठाउँमा छौँ भन्ने कुरो चाहिँ यसो हेरौँ होइन। यहाँ केटा र केटी फेरि यसो के उलि उलि गरिराख्ने, यतातिर यतातिर भिडियो नदेखाउँ म होइन। अनि त्यो भएर के हुन्छ भन्दाखेरि तपाईँले कुन ठाउँमा काम गरिरहेको छु भन्ने कुरो पनि एकदम ध्यान दिनुपर्छ कि। साँच्चीकै तपाईँ नभए चल्दैन त भनेर चाहिँ यसो एकचोटि विचार गर्नु होइन। हो तपाईँ नभए चल्दैन, तपाईँलाई पैसा होइन काम बिदा दिन राम्रोसँग मान्दैन उ गर्दैन भनेपछि सम्झिनुहोस्, लगभग राम्रोसँग धेरै टाइमसम्म चाहिँ यो काम टिकाउ हुनेवाला चाहिँ छैन है। र अर्को कुरा पनि त्यही हो, अब तपाईँले गर्न सक्ने बेलासम्म चाहिँ उनीहरूले खेदाएको खेदै गर्छन्, जुन दिन गर्न सक्दैन त्यही दिन तपाईँले केही यतिकिन माइनस पोइन्ट पाउँदा बित्तिकै त्यहाँबाट पछाडि हालिदियो भने पछाडिको पछाडि हो है। राम्रो गुड पोइन्ट पाउँदाखेरि चाहिँ अच्छा यो भन्छन् होइन। अब तपाईँसँग गुड पोइन्ट भएन, तपाईँले केही यतिकिन केही मिस्टेक गर्नुभयो कहिलेकाहीँ होइन, केही गर्नु भने त्यसपछि तपाईँको पछाडिबाट गन्ती सुरु भयो है। अब के गर्ने त अब दाइ, अब हामीले त गर्न सक्ने केही छैन, अब के गर्ने त भनेर भन्नुहुन्छ भन्दाखेरि अब जति सकेको आफूले स्टेबल बनाउने हो, आफू चाहिँ अरूमा निर्भर नहुने है। गर्न चाहिँ अब केही गर्न सकिन्न, तपाईँले पनि केही गर्न सकिन्न, मैले पनि केही गर्न सक्दैन होइन। हामीले यहाँबाट गर्ने भनेको चाहिँ कम्पनी त अब काम गर्न परिहाल्छ, सबैले बिजनेस गर्न सकिँदैन। अनि काम गर्दा पनि अब कहाँ गएर काम गर्ने भन्ने हो। अनि अर्को कुरा चाहिँ भोलि अब केही गरी म बिरामी भइहालेँ, म केही भइहालेँ भने चाहिँ अर्को ठाउँमा कति छिटो मैले काम पाउन सक्छु त भनेर चाहिँ भन्नुभयो। त्यो चाहिँ आफूले ध्यान दिनुपर्छ। किनकि अब त्यहाँबाट निकाले पनि म ल है मलाई चाहिँ अर्को ठाउँमा राख्छ है भन्ने चाहिँ तपाईँसँग हुनु पऱ्यो क्या। अब यद्यपि के हुन्छ भन्दाखेरि एउटालाई निकालो त ओहो मेरो संसारै गयो भन्छ, जापानमा त लाखौँ करोडौँ कम्पनी छन् होइन। मजासँग तपाईँ स्टेबल हुनु भने ठ्याक ठ्याक्क अब मेल हान्दै पठाउँदै डिरेक्सन चिप्काउँदै गर्नु हो भने चाहिँ तपाईँले अन्त राख्नु पऱ्यो होइन। त्यस्तो चाहिँ आफू चाहिँ क्यापेबल हुने। अब सबैको भाग्यमा बिजनेस गर्न पनि लेखेको छैन, सबैले बिजनेस गर्न पनि सकिँदैन कि होइन। एक दुईजना होला, त्यसमा तकुबेची होला, सबैको साइनो एउटै हुन्छ भन्ने छैन, सबैको दिमाग एउटै हुन्छ भन्ने छैन। तर पनि आफूले आफूलाई क्यापेबल बनाउन त सकिन्छ होइन। त्यो भएर चाहिँ हामीले चाहिँ त्यतातिर आज के थियो भन्दाखेरि चाहिँ कम्पनीले धेरै तपाईँलाई यसो माया गर्छ भनेर नउफ्रिउँ होइन। यो उनीहरूले माया गर्ने भनेको तपाईँबाट काम पार लगाउनको लागि मात्र होइन। कुनै कुनै ठाउँमा आरुबाइतो गर्नेको भाइ बहिनीहरू पनि थिए होइन। अस्ति अस्ति र म यसो कहिलेकाहीँ यसो भाइ बहिनीहरूसँग पनि भेट हुन्छ मेरो। आरुबाइतो बिदाई दिँदैन हो, बिदाई दिँदैन भन्छन् होइन। अब त्यो अब पैसा आउँछ, बिदा नबस्नु त राम्रो हो होइन। यद्यपि त्यो भए तापनि होइन, अर्को के छ भन्दाखेरि तपाईँले यदि बिदा नबसे तापनि होइन, उनीहरूले जति तपाईँलाई होमेरो गरेर हुन्छन् होइन, त्यो चाहिँ साँच्चीकै यथार्थ हो भनेर चाहिँ एकचोटि आफूले आफूलाई सोध्ने कि म नभए कम्पनी चल्दैन भनेर चाहिँ हुन्छ नि। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन भन्ने कुरो चाहिँ आफूले पनि एकचोटि विचार गर्ने हो कि भनेर चाहिँ मेरो एउटा क्वेसन मात्र है। यो धेरैले चाहिँ अब आफू नभएपछि कम्पनी नै नचल्ने जस्ता मान्छेहरू धेरै थियो कि उहाँको कानसम्म परेछ भन्ने चाहिँ हजुरको लागि भने होइन होइन। अब यसरी सोच्नुपर्छ होइन, तपाईँले पनि भोलि सबैले यसरी सोच्नुपर्छ भनेर एउटा सोचाइको कमजोरी हो कि भन्ने कुरो क्या। किनकि अब तपाईँको काममा नजाँदा पनि कम्पनी चलिरहेको थियो होइन। अब भोलि तपाईँ नहुँदा पनि कम्पनी चल्दैन, कम्पनी त तपाईँ नभएर बन्द त हुने होइन होइन। हो त्यो भएर चाहिँ म्यानेजमेन्टको कमी हो भन्ने कुरातिर चाहिँ जानु पऱ्यो क्या। म्यानेजमेन्ट भनेको कसरी गर्ने, म्यानेजमेन्ट भनेको के हो होइन, त्यतातिर पनि यसो बुझौँ है। जहिले मै मात्र ठुलो हो, मै मात्रै बुद्धिमानी हो तिर नलागौँ कि। हस्, thank you.